यो ऐँसेलुको टोप्रो चाहिँ कसरी खानुपर्छ, म चाहिँ टोप्रो नै भन्छु गाइज है, तपाईँहरूले के भन्नुहुन्छ मलाई चाहिँ थाहा भएन। यस्तो खालको हुन्छ है, यसलाई चाहिँ यसरी खानुपर्ने हुन्छ। र बास, उफ, अब आमालाई खोज्न जानुपर्ने छ, कहाँ हो है। So hey guys, good morning, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। रुममा आएर बसियो टक्क, यहाँबाट चाहिँ अब निस्किने बेला भइसक्यो लगभग। दाइले सरप्राइज भेटिसक्यो, अब बिस्तारै मम्मीले पनि भेट्नेवाला छन्, अब निस्किहाल्नु पर्ने हुन्छ। ब्याग प्याक स्याक भइसक्यो, यहाँ लिन लागेको छ, यस्तो भइरहेछ है। ल जे होस्, अब चाहिँ यहाँबाट निस्किहाल्नु पर्ने हुन्छ हामी। लगभग 1 बज्न लाग्यो होइन, 2-3 बजीसम्म पुगिन्छ होला। ल त गाइस, त्यही नै हो, अब चाहिँ म निस्किहाल्छु यहाँबाट है त। ल गाइस, प्लान चाहिँ क्यान्सल भइसक्यो है। पानी SIM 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 परेर निस्किन लाग्यो मान्छे यहाँ थचक्क फेरि बस्नुपर्ने भयो। ब्याग स्याग यहीँ छ, अब फेरि रुमभित्रै छिर्नुपर्ने अवस्था आयो गाइस। अब चाहिँ निस्केला जस्तो लागेन, तर यो पानी रोकिने जस्तो पनि छैन। डाङ्डे न डुङ्डे माथि के गरे हो है भगवान्हरूले, त्यतिर अब के काम बिगारे जस्तो लाग्यो। यति भन्दै अब फेरि भित्र छिर्नुपर्ने हुन्छ। गृह प्रवेश दुईचोटि भयो गाइस, मैले एकचोटि मात्र ट्राई होइन, मेरो दुईचोटि ट्राईमा फेरि भित्र छिर्दैछु। आज घर गइएन जस्तो लाग्यो मलाई। मजा हेरौँ है साथीभाइहरू, मजा हेरौँ, बाफ रे लास्ट मजा आउने यार। ल हामी चाहिँ अहिले लगभग साँखु कार्तिकै क्या हो, साँखु आउनु लागिसक्यो है। बास, स्कुटरले तान्छ नि, तान्छ तान्छ, स्कुटरले तान्छ, आज घर पुऱ्याउँछ है। ल गाइस, त्यही नै हो, अब घर जान लागिरहेको छु। मम्मीलाई त्यस्तो केही पनि भनेको छैन, अब भनौँ जस्तो पनि लागिरहेको छ, फेरि आत्तिने हो कि के हो जस्तो पनि लाग्छ फेरि है, के हो के हो। यहाँनिर ल टक्क यस्तो दामी त डाँडा काँडा हेर्दाखेरि त बाफ रे, स्वर्ग मैले छोडेर कहाँ गएछु म भने जस्तो लाग्यो गाइस है। अहिले हेर्नु ल, ओह्रालो आइसकेपछि त कुद्दो रहेछ त ए। हँ?
ओह्रालो उकालो दुइटैमा कुद्छ, उकालो
ओह्रालो आइसकेपछि त कुद्दो रहेछ गाइस। ल तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ पहाड है, नर्सर छ नि फेरि पहाड त, फेरि पहाडको त धनी देश हो। ल हेर्नु है त, भइसकेको छ है। अब यहाँ अब कति दिन भयो यो हातमा नसमाएको यो होइन, अब यहाँ हेर्नुपर्ने छ, मैले सक्छु कि सक्दिनँ, माल यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ है। नम्बर प्लेट चार्टमा हेरौँ होला, बाँकी यही हो। ल त अब के अब चलाउनु पऱ्यो नि त कि के। टक्क गाउँ चाहिँ यही हो, हाम्रो गाउँमा त ट्याक्सी पनि आउँछ है। आमामा कस्तो राम्रो राम्रो मान्छेहरू छ हेर्नु त। आमा, यो चाहिँ मेरो गाउँ हो है, लगभग गाउँ आउनु लागिसकेको छ। यहाँ हेर्नु न त, यो चिज मलाई हेर्नलाई कति दिनदेखिको पर्खाइ थियो, ठ्याक्क आज आएर मिल्यो है।
अब भिन्नु पनि परेको
लास्ट खुसी छु गाइज। पानी परिरहेको छ, अलिकति पानीले चाहिँ साथ नदिया जस्तो लागिरहेछ मलाई है, तर धेरै एक्साइटेड छु म घर जानलाई। के हुन्छ?
एकछिन भिन्नु पनि पर्ने छ, जाउँ अब।
अब निस्किनु पर्ने हुन्छ गाइज, ढिला ढिला पनि भइसक्यो, पानी पनि परिसक्यो। त्यहाँ हेर्नु न त यो खाल्डो के अब हेर्नु त, भिर के अब। मा कसम यहाँ आएर म हेर्दैछु होइन गाइज, त्यो यस्तो अनौठो विरक्त लाग्दो ठाउँ, त्यस्तो ठाउँ मैले छोडेर आएको होइन, विरक्त लाग्दो ठाउँ। त्यो बिल्डिङ हेर्दा हेर्दै गर्दैन यहाँ अहिलेसम्म ढाड सड्किरहेको छ मेरो। बास, यहाँबाट तलतिर हेर्न पाउँदा त लास्ट खुसी लाग्ने कि हेर्नु त ल। आमा नाइस छ गाइज। त्यही नै हो गाइज, पानी परिसक्यो, अब चाहिँ फटाफट निस्किनु पर्ने हुन्छ। जे होस् हाम्रो बसन्तीले पनि अहिले साथ दिइसकेको छ हामीलाई। ल गाइज त्यही नै हो, अब चाहिँ हामी निस्किन्छ सिधै घरतर्फ। ल त निस्क्यौँ। ल त गाइज कस्तो मिठो साउन्ड आएको सुन्नु त। ल हेर्नु चक्क यसलाई भन्छ ऐँसेलु है त। हेर्नु त कस्तो दामी पाकेको छ है चारैतिर टक्क। त्यहाँ केटाले भेटी पनि छ। यो ऐँसेलुको टोप्रो चाहिँ कसरी खानुपर्छ, म चाहिँ टोप्रो नै भन्छु गाइज है, तपाईँहरूले के भन्नुहुन्छ मलाई चाहिँ थाहा भएन। यस्तो खालको हुन्छ है, यसलाई चाहिँ यसरी खानुपर्ने हुन्छ। बास कति मिठो आवाज आएको, पञ्चामृत खाए जस्तो हुन्छ गाइज यो। यस चिज चाहिँ छोड्नु भएन है, तपाईँहरूले देखिहाल्नु भयो भनेदेखि चाहिँ जुनसुकै अवस्थामा हुनुहुन्छ तपाईँहरू, अप्ठ्यारो गाह्रो साह्रो अवस्थामा पनि ठ्याक्क साधन जुनसुकै छ त्योबाट चाहिँ ओर्लेर ठ्याक्क यसरी टिपेर कप्पा कप्पा खाइहाल्नुपर्ने हुन्छ। अब यसको मजा लुट्दै हामी घरतिर फेरि हाम्रो गन्तव्यलाई जारी गर्नेछौँ है। ल गाइज म त यो खानामै व्यस्त भएँ है, त्यो भएको कारणले पछि भेटौँला तपाईँहरूसँग। अहिले चाहिँ म यो टोप्रो खानुपर्ने हुन्छ है त। ल भात मिठो छ यार। तर गाइज यसको नाम चाहिँ के हो? जुको।
जुको हेर्नु कति छ यार, आमामामामा यस्तो चिसो ठाउँमा चाहिँ हेर्नु त मान्छे यहाँ म यहाँ छु भन्ने थाहा पाइसकेपछि टक्क दादाहरू चाहिँ मिसाइल सिसाइल बोकेर अगाडि सरिसक्नु भएको छ। यहाँ धेरै बेर बस्नुपर्ने चाहिँ मैले देखिनँ, यहाँबाट निस्किहाल्नुपर्ने हुन्छ। कस्तो तन्केको फेरि त, आमामामामा। ल ल दामी ल यार। ल त गाइस टक्क म चाहिँ यो बाटो हुँदै सर घुम्दै घुम्दै, यो मैले पढाइ स्कुल भयो, त्यहाँबाट यस्तो घुम्दै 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 बिसी जानुपर्ने हुन्छ। त्यहाँनिर एउटा सानो सानो तपाईँले गाउँ देख्न सक्नु, त्यो चाहिँ मेरो मातृभूमि हो गाइस। ल टक्क है त, यही हो। अब जानुपर्ने हुन्छ। अब आधी घन्टामा, लगभग आधी घन्टामा पुगिन्छ होला गाइस है। कस्तो खालको ह्यान्डसम भएको म यार, यहाँको हावापानी मिठो भएर हो कि के हो, अब यसले गधा चलाउनु दिए हो कि घोडा चलाउनु दिए हो मलाई थाहा भएन। बाटो घत्रक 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 छ। पहिलोचोटि आएर फेरि चलाएको धेरै पछाडि, जे होस् मजा आउँदो रहेछ, एक्सपिरियन्स राम्रो रह्यो। अब त्यही हो, निस्किनु पर्ने हुन्छ यहाँबाट।
जाउँ जाउँ जाउँ, ढिला भयो, बस पनि आइसक्यो।
बस पनि चल्छ गाइस हाम्रो गाउँमा है, त्यस्तो आत्तिनु पर्दैन। बाटो नराम्रो भए पनि बाटो चाहिँ यस्तो किसिमको छ है, टक्क बस पनि चल्छ। सर आँखामा औषधि हाले जस्तो भइरहेको छ क्या, तपाईँहरूले बुझ्न सक्नुहुन्छ होला, आँखामा औषधि हाले जस्तो क्या त, शीतल के हो, शीतल भइरहेछ गाइस। अब चाँडै घर जानुपर्ने हुन्छ। हे भगवान्, आइयो गाइस लगभग घर चाहिँ आन के गाइस, घरमा चाहिँ कोही छैन नि यार, विरक्त लाग्दो गाउँ चाहिँ यार, के भयो यार, कसरी चाहिँ बस्छन् होला हाम्रो बाबुआमा यार, यस्तो छ यार। देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ मेरो घर हो है, यस्तो छ यार। तर बास उफ, अब आमालाई खोज्न जानुपर्ने छ, कहाँ हो है थाहा छैन। अब फोन हान्यो भनेदेखि त थाहा भइहाल्छ न, सरप्राइज त्यसलाई भएन, केही मिलाएर उसलाई मैले फोन गर्न लाएर जुक्ति मिलाएर चाहिँ यहाँबाट हिसाब किताब गर्नुपर्ने हुन्छ गाइज है। ल
फोनै उठाउँदैनन् जस्तो, बिजी बिजी जस्तो।
कहाँ ल गाइज, अब कहाँ हो खोज्नुपर्ने हुन्छ। अहिले चाहिँ म घर आइसकेँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि ताल्चा छ, यहाँ पनि ताल्चा छ। ल गाइज, यो चाहिँ मेरो घरको अगेना है, यहाँ चाहिँ भात पकाउँछन् बुढाबुढी, टक्क यहाँ बसेर खान्छन्, अरू त कोही छैनन् है। के भन्नु यस्तै छ। ताल्चा कहाँ राखेका छन्, साँचो कहाँ राखेका छन् केही पनि थाहा छैन। ओह घर आइपुगेँ यार, कस्तो ठाउँबाट यार, म त लास्ट खुसी लागिरहेको छ यार। अब खोज्नुपर्ने हुन्छ बिस्तारै है त। ल गाइज, आमा बाउ कहाँ गयो नि थाहा भएन। अब यहाँ यसले यहाँ जुक्ति लगाएको हेर्नु नि, यहाँ लुकाएको रे, यो चाहिँ लुकाएको रे है, तपाईँहरूलाई म देखाउँछु। लुकाएको रे, त्यो ब्याग चाहिँ देखिँदैन अरे। अब हेर्नु है, ल उसले लुकाएको रे, यहाँबाट चाहिँ यसरी हेर्दाखेरि चाहिँ लुकाएको रे। ल त्यस्तो चाहिँ लुकाएको रे, केही देखिएन नि, अबै कस्तो नदेखाएर रहेछ, त्यहीँ छ ऊ।
के देखिन्छ खै?
यहाँबाट अब आमाले यसरी ब्याग देखिन्छ कि भनेर हिँड्छन् होला यसरी। गाइज आमा बाउ त कहाँ गयो पत्तै भएन यार, नम्बर फोन गरेको उठाउन नि उठाएनन्। अब त्यहाँ तलतिर सोध्या कहाँ गयो भनेर सोद्धा त्यो पनि थाहा भएन। अब एकछिन विश्रामलाई तलतिरै झर्नु पर्ला जस्तो लागिरहेछ, कहाँतिर छन् अब विचार गर्नुपर्छ गाइज। गाइज मैले बाउलाई चाहिँ ठम्माइसकेँ यहाँबाट होइन, ऊ त्यहाँ हो हाम्रो बाउ हुन्छ भने त्यो।
हाम्रो बाउ, हाम्रो बाउ,
गाइज बाउ मिस्टेक भयो यार, त्यो त हाम्रो बाउ होइनन्, उसका चाहिँ बाउ परे, हाम्रो बाउ चाहिँ होइनन्।
हाम्रो चाहिँ बाउ परेछ।
नारायण भगवान्, कान सान रातो भइसक्यो गाइज मेरो, के भयो के भयो यार।
त्यहीँ छन् त्यहीँ।
अब जानुपर्ने हुन्छ, तलतिर झर्नुपर्ने हुन्छ, के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई म बताउने नै छु, कतिसम्म हियाउले भ्याउँछ भन्ने कुरा हो। गाउँ चाहिँ यस्तो छ है, यस्तो किसिमको गाउँ छ हाम्रो, रमाइलो छ जे होस् है त। ल धेरै थाक्यो यार गाइस। यहाँ आएको, यो चाहिँ हाम्रो बारी हो, यहाँ पनि त छैनन् नि, लाग्नै पर्ने हुन्छ यार मासतिर, अब घरमै बस्नु पऱ्यो। गाइस यो चिज चाहिँ खान मिल्छ है, तपाईँलाई थाहा छ कि छैन? यो चाहिँ यस्तो अमिलो हुन्छ, यो माथिको मात्र खान पाइयो, झारपात खानु पाएन। कलिलो छ भने मुन्टा पनि खान मिल्यो, तर मुन्टा खायो भने त बोटै मर्छ है, त्यही भएर खानेकुराहरू चाहिँ छोड्नु भएन, खानु चाहिँ पऱ्यो। धेरै थाक्यो यार, बाबुआमा खोज्न हिँडेँ, कतिखेर आउने हो कतिखेर भेट्ने हो, एक्साइटेड भइसक्यो म त लास्टै, के हो के हो यार।
बाबुआमा आइपुग्यो, बाबुआमा आइपुग्यो।
कसले च्याउ पनि खाइछ आफै।
ल।
ल सरप्राइज दिन आएको होला यो चाहिँ। तँलाई ढाका।
शिव सुँगुर। म त
ल भारी बिसाउनु त, भारी बिसाउनु।
तपाईँको छोरो विदेशबाट आएको हो पनि भने अनि भाइलाई दाइलाई पनि फोन नगरे।
कसलाई? दाईलाई फोन गरेँ, दाईले भनेन नि तपाईँलाई? नभन्न लाग्यो नि। ल बाबु मोटा आएछ नि, म दुब्लाएँ।
ल ठिक छ।
म त विदेश आएको।
ल हेर त बाबुले दुःख पाएको यार। म अब भारी बोक्नु जानु पऱ्यो भोलिदेखि, भएन। अब मैले भारी बोक्छु।
ल ल बोक्ला।
वास्तै छैन, हेर्नु त ल यस्तो छ है अवस्था, के गर्नु, वास्तै छैन। अब छोरो आयो मेरा बा भन्नु सक्यो।
त के गर्नु त तँलाई?
यसो अब हुन्छ नि त अलिकति बाबु भनेर यसो अलिकति मेरो राम्रो हुन्थ्यो, बाबु भनेर आयो त हुन्थ्यो।
ल
झन् त्यत्रो वर्षदेखिबाट कुरेर बस्यो, वास्तै छैन गाइस।
एक वर्ष त नि।
दिनुभयो भ्यालु, घरमा भ्यालु केही छैन, व्यर्थ आएको जस्तो भयो यहाँ।
ए निन्द्रा लाग्यो निन्द्रा लाग्यो भन्थ्यो छोरो। ए
भ्यालु छैन यहाँ मेरो त केही 0% भ्यालु के। अब आए नआए नि त कहाँबाट आएको भने जस्तो भइसक्यो यहाँ।
ल काठमाडौँबाट आएको मेरो छोरो। ल ल
बास बास काठमाडौँ आएर आएको।
लाउनु भयो
अनि अरू अनि के भन्यो त?
सोध्नु बाउलाई, म नरोको दिन छैन।
अनि के भयो अरे?
केही भएको छैन।
सकुशल आयो नि छोरो है,
आयो आयो।
आएन त, त्यति थिएन।
यसरी आउला जस्तो लागेको थियो त। अब टेन्सन दूर भयो नि, अब ढुक्क भयो नि।
भयो अब चाहिँ आनन्द।
अब म भात, अब म काम साम नगरिकन थपक्क बस्नु पाएँ नि मैले।
म बिरामी भयो भने विश्व भइदियो हुन्थ्यो मलाई। काम नगरेर खान पाइन्छ।
काम नगरिकन बस्नु पाइएन।
गरी तौले मणा दाइलाई फोन गरेँ, म कहाँ आइछु, म रुममा छु भन्छ।
ल त ल, अब ठिक भयो नि,
थाहा नै नदिई गइथिस्, थाहा नै नदिई आयो भनेर मान्छेलाई त्यो।
अब कसलाई थाहा दिनु भने।
त भने।
ल त गाइस, तपाईँहरूलाई मेरो सरप्राइज भ्लग चाहिँ मन पर्यो होला भन्ने आशा गरेको छु है। मैले जति सक्दो कोसिस गरेर आँट हिम्मत निकालेर मैले भिडियो बनाउने कोसिस गरेको छु। तर मलाई त्यस्तो धेरै अप्ठ्यारो चाहिँ पर्छ जस्तो मलाई लाग्दैन घरमा हुँदाखेरि चाहिँ होइन। मैले भिडियो सिडियो बनाउँदाखेरि मम्मी ड्याडीहरू पनि त त्यस्तो अलिकति नहुने खालको, अलिक मैले क्यामेरा स्यामेरा देखाइदिएँ, त्यो भएको कारणले अलिकति के भयो के भयो भन्ने खालको ब्लाइन्ड हुनुभयो है। त्यही नै हो, मजा आयो मलाई चाहिँ, एकदम मजा आयो कि उहाँको लास्ट कमेडी लाग्यो होइन, कमेडी लाग्यो अलिकति। अब भित्रबाट पनि हुन्छ नि त, त्यो त अब छोरा मान्छेको कुरा हो होइन, फ्यात्त भनिहाल्नु त भएन नि होइन। मजा आयो जे होस्। ल त गाइस, तपाईँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई मेरो तर्फबाट। भोलिको दिनमा पनि मैले राम्रो राम्रो कन्टेन्ट निकाल्ने छु, बनाउने छु, कोसिस गर्नेछु, गर्छु भनेर लागिरहेको छु। त्यो भएको कारणले तपाईँहरूले मेरो भिडियो भोलिको दिनमा फेरि हेर्नको लागि लाइक गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ है त। ल अहिलेलाई चाहिँ म यहीँबाट बिदा हुन्छु। हस् त, नमस्ते, बाई बाई।